नमस्कार साथीहरू, जीके नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सधैँ जसो आज पनि हामी नेपाल प्रहरीमा सोधिने महत्त्वपूर्ण आइक्यू, इङ्ग्लिस र नेपालीको प्रश्नहरू लिएर आएका छौँ। सधैँभरि जीके मात्रै पढेर पनि हुँदैन, आइक्यू, इङ्ग्लिस, म्याथहरूमा पनि जानकारी हासिल गर्नुपर्ने हुन्छ। एक्जाम पनि नजिकै सकिएको छ र कतै पनि ढिला नगरिकन सुरु गरौँ आजको हाम्रो प्रश्नहरूबाट। अब यहाँ चाहिँ लोकसेवाको एउटा फर्मेट देखाएको छ, नेपाल प्रहरी जवान पदको परीक्षामा सोधिने प्रश्नहरू भनेर। यो समय 2 घन्टाको हुन्छ र पूर्णाङ्क जम्मा कति हुन्छ त यसको 100 पूर्णाङ्क हुन्छ। र यो विषय चाहिँ नेपाली, अङ्ग्रेजी, गणित र बौद्धिक परीक्षासँग सम्बन्धित छ। र परीक्षामा तपाईँलाई थाहा नै छ, क्यालकुलेटर र मोबाइल फोन प्रयोग गर्न के छ त पाइने छैन। र विषयगतमा 1 घन्टा 30 मिनटको यो रहेको छ। र सुरुमा हामी जाउँ नेपाली रचनाबाट, जुन चाहिँ 20 अङ्कको आउने गर्छ। अब प्रश्न नम्बर 1 मा के भनेको छ भन्दा तल दिएका मध्ये कुनै एक शीर्षकमा 100 शब्दमा नघटाई एउटा निबन्ध लेख्नुहोस् भनेको छ। र निबन्धमा के दिएको छ भन्दा कमा नेपाल प्रहरी र खमा मानव स्वास्थ्य। अब निबन्ध लेख्दै गर्दा तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको कतिले चाहिँ एकदमै छोटो निबन्ध लेखिदिनुहुन्छ, त्यो पनि नगर्ने, ठिक्क एक पन्नाभरिको चाहिँ निबन्ध लेख्नुपर्ने हुन्छ। र नेपाल प्रहरीको निबन्ध लेख्दै गर्दा चाहिँ नेपाल प्रहरी भनेको के हो, यो कति सालमा स्थापना भएको, आधुनिक नेपाल प्रहरी कहिले स्थापना भयो, हाल नेपाल प्रहरीमा को महानिरीक्षक हुनुहुन्छ, नेपाल प्रहरी अन्तर्गत नेपाल प्रहरीले गर्ने काम कर्तव्य के हो, समाजमा हाल यसको अवस्था के छ, त्यो सबै कुरा खुलाएर लेखिदिनु भयो भने एकदमै राम्रो हुन्छ। र मानव स्वास्थ्यमा पनि त्यसरी नै स्वास्थ्य भनेको के हो, मानव स्वास्थ्य, अब आफ्नो स्वास्थ्यलाई चाहिँ निरोगी बनाउन अथवा चाहिँ स्वास्थ्य सधैँ सही हालतमा राख्न चाहिँ हामीले के के काम गर्नुपर्छ, ती सम्पूर्ण कुराहरू पनि यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र ह्यान्डराइटिङ पनि एकदम राम्रो बनाउने प्रयास गर्नुहोला, त्यसले पनि कपी जाँच गर्दा चाहिँ तपाईँहरूलाई राम्रो इम्प्रेसन पर्न जान्छ। प्र्याक्टिस गर्नुहोला, एकदम धेरैभन्दा धेरै लेखेर प्र्याक्टिस गर्दै गर्नुहोला। कम्तीमा दिनमा दुई चारवटा दुई चारवटा निबन्धहरू चाहिँ लेख्ने प्रयास गर्दै गर्नुहोला। यसले गर्दा अरू तपाईँको ह्यान्डराइटिङ त सुध्रिने भइहाल्यो, तपाईँको लेखाइमा पनि सुधार आउँदै जान्छ। र 1 नम्बर प्रश्न यसरी लेख्नुहोला। र 2 नम्बरमा चाहिँ नेपालको राष्ट्रिय गान लेख्नुहोस्। अब धेरैले विचार गर्नुपर्ने कुरा के छ भने राष्ट्रिय गान त अब लेख्नुहुन्छ सबैले, यो त आउट क्वेसन जस्तै हो, सधैँ सोध्ने क्वेसन। राष्ट्रिय गान लेख्दै गर्दा पनि लेख्ने कुरा एउटै हो, सबैले लेख्ने राष्ट्रिय गान, राष्ट्रिय गान फरक फरक हुँदैन, आखिरी सबैले लेख्ने एउटै हो। तर कहाँनिर गएर फरक पर्छ भन्दा राष्ट्रिय गानमा शुद्धतामा गएर फरक पर्छ, ह्रस्व दीर्घका कुराहरू हुन्छन् होइन। अब कसैले शुद्ध लेख्नुहुन्छ, राम्रो अक्षर बनाएर लेख्नुहुन्छ, उहाँहरूको अलि राम्रो नम्बर आउँछ। कसैले चाहिँ अब व्याकरण भनौँ न, अब त्यो चाहिँ बिगार्नुहुन्छ कि अशुद्ध लेख्नुहुन्छ। अशुद्ध लेख्दै गर्दाखेरि चाहिँ कपी जाँच गर्ने मान्छेको चाहिँ यसले त अशुद्ध लेखेको छ, यसलाई चाहिँ अरूभन्दा कम दिनुपर्छ भन्ने त्यतिखेरै ध्यान गइहाल्छ। त्यस कारणले सम्पूर्णले लेख्दा राष्ट्रिय गान हेर्नुहोस्, पहिला गुगलमा जानुहोस् हेर्नुहोस् अथवा किताबमा हेर्नुहोस्, त्यो ह्रस्व दीर्घ कतापट्टि छ, कहाँ कमा दिनुपर्ने, कहाँ खाली ठाउँ छोड्नुपर्ने, त्यो सम्पूर्ण हेर्नुहोला। शुद्ध लेख्ने प्रयास गर्नुहोला, अरूको भन्दा अलिकति बढी नम्बर आउँछ तपाईँहरूलाई है। राष्ट्रिय गानमा त्यसरी फोकस गर्नुहोला। र 3 नम्बर हाम्रो प्रश्न रहेको छ, शब्दको अर्थ लेख्नुहोस् भनेको छ, निसाफ र खुलासा दिएको छ। अब यो चाहिँ प्रहरीसँग सम्बन्धित अथवा चाहिँ न्याय निरूपण सम्बन्धमा सम्बन्धित प्रश्नहरू हुन्, त्यस कारणले यस्ता प्रश्नहरू प्रायः सोध्ने चान्स बढी हुन्छ। अब निसाफको अर्थ के होला त तपाईँलाई के लाग्छ? अब निसाफको अर्थ हुन्छ, निसाफ भनेको के हो त? निसाफ भनेको न्याय हो कि होइन? निसाफको अर्थ हुन्छ न्याय होइन। अब खुलासाको अर्थ के हो त? खुलासालाई चाहिँ इङ्ग्लिसमा के भन्छ त? एक्सपोजर भन्छ होइन, देखाउनु। खुलासा भनेको के हो त भन्दाखेरि देखाउनु क्या, देखाउनु अर्थात् अब यसको ठ्याक्कै अब मिनिङ चाहिँ के हुन्छ त भन्दाखेरि जानकारी दिनु भने जस्तो क्या। खुलासा गरियो भन्छ नि, खुलासा भनेको के हो त? खुलासा गरेपछि सबैले थाहा पाउने भयो, जानकारी देखाउनु भने जस्तो हो। त्यसै गरी अर्को क्वेसन छ हाम्रो 4 नम्बर क्वेसन, लिङ्ग परिवर्तन गर्नुहोस् भनेको छ। अब यो सजिलै छ, गाईको के हुन्छ त लिङ्ग परिवर्तन गर्दाखेरि? गोरु हुने गर्छ। त्यसै गरी पुरुषको के हुन्छ त? पुरुषको महिला हुन्छ। यस्तै यस्तै शब्दहरू तपाईँले अरू पनि हेर्नुहोला। तल दिएका शब्दको विपरीतार्थक शब्द लेख्नुहोस् भनेको छ। सम्मानको विपरीतार्थक के हुन्छ? तपाईँलाई के छ? सम्मान भनेको के हो त? मान सम्मान पाउनु भन्छौँ नि हामीले। सम्मानको अब विपरीतार्थक भनेको उल्टो, सम्मानको के हुन्छ? अपमान हुन्छ, अपमान हुने भयो। त्यसै गरी बुद्धिमानको के हुन्छ त भन्दाखेरि बुद्धिमानको मूर्ख।
एकदम बुद्धिमान मान्छे थियो। त्यसको उल्टो के हुने भयो त विपरीतार्थक भन्दाखेरि मूर्ख, कस्तो मूर्ख मान्छे रहेछ भन्छौँ नि, त्यसै गरी बुद्धिमानको मूर्ख हुने भयो। र छैटौँ क्वेसन लेख्नुहोस्, शुद्ध गरी लेख्नुहोस् भनेको छ नि छैटौँ प्रश्नमा। आजभोलि धेरै अपराध बढ्नु थालेको छ। अब यसलाई शुद्ध गरी लेख्दा तपाईँहरू कसरी लेख्नुहुन्छ त भन्दाखेरि हेर्नुहोला, आजभोलि धेरै अपराध बढ्न थालेको छ भनेको छ। आजभोलि ठिकै छ, धेरै पनि ठिकै छ, अपराध त्यस्तै हुन्छ त। अपराधमा हेर्नुहोला, अपराध, अपराध यस्तो हुनुपर्ने होइन त, तर यहाँनिर हेर्नुहोला अपराध छ, त्यस कारणले यो गलत छ, यसलाई शुद्ध बनाउनु होला। बढ्नु हुन्छ कि बढ्नु, बढ्नु हुन्छ त होइन, बढ्नु त हुँदैन, बढ्नुमा पनि मिस्टेक छ। आजभोलि धेरै अपराध बढ्न मात्रै हुन्छ है, बढ्न थालेको छ, यो हुँदैन, यसलाई मेटाइदिउँ, बढ्न थालेको छ, यसरी सच्याउनु होला। अब अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ अपराध। अब अपराधको अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्दा के हुन्छ? समाजमा धेरै अपराध बढ्न थालेको छ। यो वाक्यमा प्रयोग गरियो नि हामीले अपराधलाई, अनि यसो अन्डरलाइन गर्नु होला, बढ्न थालेको छ भन्दै। अर्को छ क्षति। क्षतिलाई वाक्यमा प्रयोग गर्दा कसरी गर्ने गर्नुभएको छ? सिम्पल, अब यसलाई वाक्यमा प्रयोग गर्नु त हो। बाढी पहिरोले गाउँमा धेरै क्षति बढेको छ, यति गरिदिनुहोस्, यो पनि भइहाल्छ। र अर्को इङ्ग्लिस छ। अब हाम्रो 15 मार्क्सको हाम्रो के छ त इङ्ग्लिस नै रहेको छ। अब यहाँ ट्रान्सलेट the following भनेको छ, यसको अर्थ के हो त भन्दाखेरि अब यो इङ्ग्लिसमा दिएको छ, यसलाई इन्टु नेपाली भनेको नेपालीमा चाहिँ के गर्नु पर्यो, उत्थान गर्नु पर्यो, ट्रान्सलेट गर्नु पर्यो। अब क्वेसनमा के छ भन्दा ए नम्बरमा I read in class 7। अब यसलाई केमा बताउनु पर्यो, हामीले नेपालीमा लेख्नु पर्यो। I read in class 7 भनेको के हो त भन्दाखेरि म कक्षा 7, 7 भनेको 7मा पढ्छु, म कक्षा 7मा पढ्छु, यो हुने भयो नेपालीमा। अब म भलिबल खेल्छु, म भलिबल खेल्छुलाई इङ्ग्लिसमा कसरी कन्भर्ट गर्नुहुन्छ त भन्दाखेरि I play volleyball, I play volleyball अर्थात् म भलिबल खेल्छु। अब अर्को छ म नेपालमा बस्छु, यसलाई पनि के गर्नु पर्यो हामीले इङ्ग्लिसमा कन्भर्ट गर्नु पर्यो। म नेपालमा बस्छु, I live in Nepal, म नेपालमा बस्छु, यसरी कन्भर्ट गर्नु होला। अब I eat rice भनेको भए के गर्नुहुन्थ्यो त, अब म भात खान्छु। त्यसै गरी अर्को प्रश्न रहेको छ write the given number in words भनेको छ। Write the given number in words भनेको यहाँ सङ्ख्यामा दिएको छ, यसलाई हामीले के गर्नु पर्यो, शब्दमा लेख्नु पर्यो। 30को के हुन्छ त, THIRTY 30। त्यसै गरी 73को के हुन्छ त भन्दाखेरि SEVENTY 70, THREE 73। अब 150 दिएको छ भनेको 150। अब यसलाई लेख्नु पर्दा 1 HUNDRED 100, 150 FIFTY 50। र तपाईँहरूले अब के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100सम्म चाहिँ तपाईँहरूले लेखेर प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अब अर्को प्रश्न के छ त भन्दाखेरि write the meaning of the following words in Nepali भनेको छ। यहाँ इङ्ग्लिसमा केही शब्दहरू दिएका छन्, यसलाई के गर्नु पर्यो हामीले नेपालीमा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब हामीले सुन्दै आएको कुरा हो स्कुल। अब यसलाई नेपालीमा कसरी कन्भर्ट गर्न सकिन्छ स्कुललाई भन्दाखेरि चाहिँ नेपालीमा विद्यालय। अब यो विद्यालय लेख्दै गर्दा पनि तपाईँहरूले चाहिँ व्याकरणमा ध्यान दिनुपर्छ। कसैले चाहिँ बी the या लय लेख्नुहुन्छ, त्यसरी लेखेर हुँदैन, त्यही भएर शुद्ध लेख्नुपर्छ भनेको छ, विद्यालय लेख्नु पर्यो। अब म्याङ्गो, म्याङ्गोलाई नेपालीमा के हो त? म्याङ्गो भनेको आँप हो कि नि त, आँप होइन, म्याङ्गोलाई आँप लेखियो। त्यसै गरी एप्पल भएको भए स्याउ हुन्थ्यो।
ग्रेप्स भएको भए के हुन्थ्यो त? अङ्गुर हुन्थ्यो। यस्ता सामान्य कुराहरू हामीले जानिरहनुपर्छ। र फ्यान भनेको छ, एफएएन फ्यान भनेको के हो त? फ्यान भनेको पङ्खा हो कि होइन त? होइन, त्यसरी कन्भर्ट गर्नु पर्यो। यो चाहिँ नेपालीमा कन्भर्ट गर्ने रहेको थियो। त्यसै गरी चौथो क्वेसन रहेको छ, change the following singular words into plural भनेको छ। अब यो पनि क्वेसनको प्याटर्नै हो, यसै गरी अरू पनि दिने गर्छ अरू समयमा पनि। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि एक वचनलाई चाहिँ बहुवचनमा लैजाऊ भने जस्तो हो यो। अब फुडलाई के गर्नु पर्यो? बहुवचनमा लाँदा खानालाई खानाहरू भने जस्तो फुड्स यस थपिदिनु पर्यो। पेनलाई पनि पेन एक वचन भयो, पेन्स भन्दा बहुवचन यस थपिदिनु पर्यो। बर्ड, बर्डले एउटा मात्रै बर्डलाई बुझ्यो भने BIRDS बर्ड्सले भनेको के हुन्छ? चराहरूको समूहलाई बुझ्यो। यो चाहिँ एक वचनबाट बहुवचनमा लाँदा चाहिँ यस्तो हुन्छ। यो प्र्याक्टिस गर्नुहोला। अब गणितमा के भनेको छ भन्दाखेरि जोड गर्नुहोस्। जोड, भागा, गुणा त सबै हामीलाई के हो त जहिले सोधिरहने प्रश्न हो। अब जोड गर्नुहोस् भनेको छ, 42 र 79 दिएको छ। 9 र 2ले 11 हुन्छ, 11 भएपछि यता 1 भयो। अब 1 हामीले यता अगाडि जोड्नु पर्यो, हात लागि 1 भने जस्तो। 7 र 4ले कति हुन्छ? 11 नै हुन्छ। 11 प्लस ऐको 1ले कति हुने भयो त? 12 हुने भयो। 42 र 79ले कति हुने भयो? 121 हुने भयो। 9 2 11 1 हातमा 1, 7 4 11 र ऐको 1ले कति भयो? 12। छिटो गर्ने प्रयास गर्नु होला, एक्जाममा टाइम कम नै हुन्छ। त्यसै गरी 204 र 485 यसरी दिएको हुन्छ। यसलाई सिम्पल कसरी लेख्ने भन्दा त एक्जाममा क्वेसनमै अथवा एन्सर सिटमा कसरी लेख्ने, 204 485 यसरी लेख्ने। यसरी गर्दा के हुन्छ त? छिटो हुन्छ। 5 4 9 हुने भयो, 8को 8 हुने भयो, माथि सङ्ख्या नभएपछि 4 र 2ले कति हुने भयो? 6 हुने भयो, 689 हो। यो तरिकाले गर्नुलाई छिटो हुन्छ। त्यसै गरी हाम्रो अर्को छ घटाउ गर्नुहोस्। अब घटाउ गर्दा पनि त्यही गर्ने हो। 87मा 29 घटाउने भनेको छ। 7मा 9 घट्छ त? घट्दैन। त्यही भएर यताबाट एक के लानु पऱ्यो हामीले? 7बाट लानु भयो। अब यहाँ 17 हुने भयो। 17मा 9 घटाए कति हुने भयो त? 8 हुने भयो। अब एक त यता लगिसकेको छ 8बाट। अब यहाँ कति रह्यो त? 7। 7मा 2 घटे कति हुने भयो त? 5 हुने भयो। यसरी सम्झिनु होला। अब त्यसै गरी तिनवटा अक्षरको दिएको छ, जतिवटा अक्षरको दिए पनि हामीले गर्न सक्छौँ। 7 8 6 दिएको छ भनेपछि 2 7 9 दिएको छ। अब यहाँ अहिलेको जस्तै छ हेर्नुहोस्, 6मा 9 घट्दैन, यताबाट 1 लाँदा 16 भयो, 16मा 9 घटाए कति हुन्छ त? 7 हुन्छ। यताबाट 1 लगिसकेको छ। अब यहाँ 7 भयो, 7मा 7 घटाए कति हुने भयो त? 0 हुने भयो। 7मा 2 घटाए कति हुने भयो त? 5 हुने भयो। यसरी गर्नु र घटाउ त हामीले गरिसकेका छौँ। अब हामीले के गर्नु भनेको छ? गुणन मल्टिपल गर्नुहोस् भनेको छ। अब गुणन गर्दा पनि सजिलै छ। 3 3 5लाई 5ले के गर्नुपर्नेछ? गुणन गर्नुपर्नेछ। अब 5 पञ्चे 25को 5, हातमा आइज कति भयो? 2। यसरी सम्झिनु होला है, सम्झिनलाई सजिलो हुन्छ भनेर मैले बताइदिएको। अब 5 3 15 र अहिलेको 2ले 17, 17 भएपछि यहाँ के आउने भयो? 7 आउने भयो। 1 त अझै हाम्रो बाँकी नै छ। 5 3 15 र 1ले कति हुने भयो? 16 हुने भयो है। बुझ्नुभयो नि? 5 5 25को 5, हातमा आइज 2, 5 3 15 र 2 अहिलेको जोड्दाखेरि 17को 7, हातमा आइज 1 हुन्छ। 5 3 15 र 1ले 16 हुने भयो। यसरी गर्नु होला। अब भनेको छ भाग गर्नुहोस्। 1 8 9लाई 7ले भाग गर्नु भनेको छ। 1 8 9लाई 7ले भाग गर्नु। 7 दुना कति हुने भयो? 14 हुने भयो। 4 बाँकी रह्यो 9। 7 साता कति हुने भयो त? 49। सक्यो नि होइन? सक्यो। ल यसरी गर्नु होला। अब 310लाई 10ले भनेको छ। 310लाई 10ले भागा गर्नु पर्यो। 10 तिना कति हुन्छ? 30 हुन्छ। अब यो घटाउँदा 1 आयो, अहिलेको माथिको 0 बाँकी नै छ। 10 एकान कति हुने भयो? 10। अब सक्यो, अरू केही बाँकी छ र? छैन। यसरी भाग गर्नु होला। अब पाँचौँ प्रश्न रहेको छ, अङ्कलाई अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अब यहाँ के दिएको छ भन्दाखेरि 4252, 4252 दिएको छ। अब पहिला यहाँ जति लेखेको छ यो हजार सय कुरा छोडिदिनुहोस्, यसले जति अङ्क भनेको छ त्यति लेख्नु, सुरुमा आफै मिल्छ। 4252 भनेको छ। लेख्नु भने जति अङ्क छ त्यति। अब हिसाब गर्दै जानुहोस्, मिल्यो कि मिलेन। 4 1 10 100 हजार, 1 10 100 हजारमा गयो नि यो।
अब यहाँ क्वेसन हेर्नुहोस्, 4252 मिलो हो, यसरी लेख्नु होला। 6026 भनेको कति हो त? अब यहाँबाट हिसाब गर्दै जाने, 6026 यसलाई केमा लेख्नु पर्यो हामीले? अक्षरमा लेख्नु पर्यो, यो अङ्कमा छ। 1 10 100 हजारमा रहेछ भन्ने बुझ्नु पर्यो, चारवटा अङ्क छ। अब सुरुदेखि गन्दा हजार भनेपछि 6000, फेरि 6 यस्तै 6 लेख्नु होला, त्यो 6 होइन, यो 6 भनेको नेपालीको 6 है, 6000। अब 26 छ नि, 6000 6 6000 6 6 आदि ब अनि 20, 6026, दुई होइन है, 6026। यसलाई इरेजरले मेटाइदिउँ हामीले। के गर्नु पर्यो भन्दाखेरि हामीले लेख्नु पर्यो 6026, 1 10 100 हजार, 6026, 4252 अघि लेखियो, अहिले लेखियो 6026। अब 6226 भन्न मिल्यो त यसलाई मिलेन, किनभने 2 अगाडि भएको भए अर्को फेरि 2 भएको भए चाहिँ 6226 हुन्थ्यो, तर यहाँ 6 अनि फेरि 0 भएको कारणले 6026 मात्रै भयो। अब यहाँ के भनेको छ प्रश्न नम्बर 6 मा भन्दा हरिसँग 115 रुपियाँ थियो, आमाले 56 रुपियाँ थपिदिनु भयो भने अब हरिसँग जम्मा कति रुपियाँ भयो भनेको छ। अब बुझ्नुहोस्, हरिसँग कति थियो सुरुमा? 115 रुपियाँ थियो, आमाले 56 रुपियाँ थपिदिनु भयो भनेको प्लस, थप्दा त के हुने भयो? जोडिने भयो नि त, थपिदिनु भनेको 115 रुपियाँ तपाईँसँग थियो, कसैले तपाईँलाई 56 रुपियाँ थपिदियो भने अब तपाईँसँग धेर पैसा हुन्छ कि थोर पैसा हुन्छ त? धेर पैसा हुन्छ। धेर पैसा हुनु भनेको जोडिनु हो। सुरुमा अब हामीसँग 115 थियो, पछि 56 थपियो भनेपछि कति भयो त? जोड्नु पऱ्यो नि। 5 र 6 ले 11 को 1 हातमा आइज 1 सम्झिनु होला। 5 र 1 6, आइको 1 7, 1 को 1। यसो गर्दा कति हुने भयो त एन्सर भन्दाखेरि हाम्रो 171 एन्सर हुने भयो। 115 र 56ले 6 5 11 1 हातमा आइज 1 5 6 1 1ले 7 1 को 1, 171 हुने भयो। यति बुझ्नु होला, थपिदिनु भयो भनेपछि जोडिन्छ, जति सुरुमा थियो पछि थपिदिएको पैसा जोडिदिने है। त्यसै गरी अर्को प्रश्नमा जाउँ। गोपालसँग 35 रुपियाँ थियो, उसले 18 रुपियाँको बदम किन्यो, अब गोपालसँग कति रुपियाँ बाँकी रह्यो भनेको छ। अब बुझ्नुपर्ने कुरा के छ त भन्दा सुरुमा गोपालसँग कति पैसा थियो? 35 रुपियाँ थियो। उसले 18 रुपियाँको बदम किन्यो। अब बदम किन्दा के हुन्छ त? पैसा त जाने भयो होइन। अब 35 रुपियाँ थियो, 18 रुपियाँको त बदमै किन्यो भनेको 18 रुपियाँको बदमै किन्यो भनेको उसँग किनेपछि त पैसा सकियो, घट्ने भयो। अब के गर्नु पर्यो? घटाउनु पर्यो। 5मा 8 घट्छ त? घट्दैन। यताबाट एक सापट्टि लिउँ 15 भयो, 15मा 8 घटे कति हुन्छ त? 7 हुन्छ। अब एक यताबाट अघि सापट्टि रहेको छ भनेपछि यहाँ कति रहने भयो? 2 रहने भयो। 2मा 1 घटाए कति हुन्छ? 1 हुन्छ, 17 रुपियाँ रहने भयो। यति कुरा बुझिदिनु पर्यो। आफूसँग केही पैसा छ, अरूले थपिदियो भने त्यसलाई जोड्नु पर्यो, जोडेर लेख्नु पर्यो टोटल। र आफूसँग केही पैसा छ, आफूले केही सामान किन्यो अथवा अरू कसैलाई दियो त्यो पैसा भनेपछि घट्ने भयो, त्यो घटाएर लेख्नु पर्यो। अब अर्को 8 नम्बर क्वेसन छ, एक दर्जन कपीलाई 120 रुपियाँ पर्छ भने 4 दर्जन कलमको कति पर्छ? अब कपी र कलम भनेको चाहिँ कुरो एउटै हो, लेख्न मिस्टेक भएको मात्रै हो। एक दर्जन कपीलाई 120 रुपियाँ पर्छ भनेपछि यहाँ मल्टिप्लाई गुणन गर्ने क्वेसन रह्यो। एक दर्जन कपीलाई 120 रुपियाँ पर्छ, 120 रुपियाँले एक दर्जन कपी आउने रहेछ। अब 4 दर्जन चाहिँ कति रुपियाँ पर्छ भनेको 120 इन्टु 4 गरेपछि त 4 दर्जनको आउने भयो, 12 चौको 48, 480। कुरा बुझ्नुभयो कि भएन? 120 रुपियाँले 12वटा किन्न आउँछ कपी भने 4 दर्जनको कति पर्ने भयो त? 4 इन्टु 120, जति दिएको छ त्यतिले गुणा गर्ने, जति आउँछ त्यति नै के हो त हाम्रो एन्सर हो। र आजको सम्पूर्ण आइक्यूका, म्याथका, इङ्ग्लिस, नेपाली सम्पूर्ण प्रश्नहरू सकिएको छन्। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया अवश्य दिनुहोला। तपाईँहरूले दिएको प्रतिक्रियाकै आधारमा के के सुधार गर्नुपर्ने हो हामीले सुधार गर्नेछौँ। र यस्तै यस्तै भिडियो चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, लाइक कमेन्टको चाहिँ प्रतिक्रिया दिनुहोला भिडियो राम्रो लागेछ भने। र तपाईँहरूलाई राम्रो लागेको खण्डमा चाहिँ हामी फेरि फेरि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ तयारी एकदम तीव्र बनाउँदै गर्नुहोला।
जीके आइक्यूका क्वेसनहरू क्रमशः चाहिँ यस च्यानलबाट अपलोड हुने नै छन्। त्यतिखेरसम्मको लागि चाहिँ हवस् त, जय नेपाल।